ए केटा हो, म त यहाँ एक्लै भयो यार। भात खाँदाखेरि नि मजा आउँदैन, रुम जाँदा नि मजा आउँदैन केटा हो। एक्लै पो भएको छु त यार। भात खाइरहेछ म, यस्तो मिठो भात खाइरहेको छैन। यहाँ मासु पनि छ होइन, त्यही पनि मिठै लागेन यार केटाहरू। यहाँ कामले पेलेको पेले छ है, भिडियो बनाएर हाल्न नि पाएन गाइस है। सबैजना है यसो बुझिदिनु होला होइन। आज चाहिँ बल्ल बल्ल गरेर भिडियो बनाएको, यसो गएर म हाम्रो केटाहरूको ओछ्यान सोछ्यान सब देखाइदिन्छु। एक्लै छ कि गाइस, एक्लै छ। रामाराम केटाहरू कहिले आउने होला नेपालबाट जस्तो लाग्छ होइन। दुईजना अब एकजना एक हप्तापछि आउँछ अनि अर्को एकजना 20 दिनपछि। काम गर्दा गर्दा थाकियो गएर, सक्दैन यार यसरी काम गर्ने हो। दरदमै हुन्छ जिन्दगी, पसिनै पसिना हुन्छ। एकचोटि बस्नु पाएन, बिहान 10 बजी आएदेखि अहिले 11 बजीसम्म। तैँले पनि बल्ल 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 गएको, बल्ल बल्ल के असम 5 मिनट रामानम। मैले खाजा पनि खान नपाएर होइन, त्यहाँ पिज्जा राखेँ मैले है, पिज्जा सिज्जा राखेँ। अनि त्यसरी त्यहीँ पिज्जाको डो काट्दै खाँदै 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 साँच्ची भने यार विदेशमा यस्तो छ। मैले चम्चाले खान्थेँ, यहाँ लास्ट भोक लाग्थ्यो अनि हातले खाइदिएको। यहाँ दिदी र दाइ आउँदैछ उताबाट होइन, अनि उहाँहरूलाई चाहिँ मैले फेरि पकाएर राख्दैछु। मैले बल्ल बल्ल गरेर हिजोको तरकारी, हिजोको केटाहरू मौसम हिजोको के सोच्नु त, हिजोको खानेकुरा आज खाइरहेछ। एकका जिन्दगी कसम। दाल चाहिँ अघि बसालेको हो, अनि भात पनि अलि दिउँसो दिउँसो बसालेर राखेको फेरि हुँदाखेरि, नत्र भात खान पनि पाउँदैन थियो। बल्ल बल्ल पैसा कमाउन गाह्रो छ साँच्चीकै होइन। तपाईँहरू नेपालमा हुनुहुन्छ भने होइन, कसम सोचे जस्तो छैन कि केटा हो, सोचे जस्तो छैन विदेशमा, रामाराम सोचे जस्तो छँदै छैन क्या कसम। अलिकति मासु हाल्छु म, मासु देखाइदिन्छु म। हिजोको मासु हो, तताएको धन्दै डढेको। यो दाल प्याज खाम्ला भनेको प्याज स्याज मन पर्दैन मलाई प्याज होइन। ल ढलो माकुरी ठिकै छ, ढल कहाँ ढलेको। मैले तिमीहरूलाई अहिले होइन सब केटाहरूको बेड देखाइदिन्छु क्या, सब केटाहरूको क्या, सब खाली छ कि नामानाम सब खाली छ, चकचुम्मै हुन्छ कि रुम पनि है। पहिला कति आउरे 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 हुन्थे, कसम केटा हो, मासालाई मिस गरिरहेको छु होइन। सरी यार, अलि नराम्रो बोलेछु क्या मासाला सासालाई, सरी है गाइस है, सरी है। म अहिले रुममा गएर देखाउँछु केटा हो कस्तो हालत भएको छ। मगर दाइ आउँदैछ, मगर दाइ अझै 20 दिन बाँकी छैन, यति गाह्रो भएको छ दिन कटाउनलाई। मा को आउँदैछ, को आछ, कोही नै आएन। अहिले दिदी दाईहरू आउँदाखेरि 12 बजे केटा, 12 बजे कि 10 11 बजेको त्यो उसमा महाकुरीहरूले त्यहाँ भाँडा माझेर नपठाएर रहेछ। मैले अहिले पठाइदिन्छु त्यो कसले चाहिँ माझ्ने रहेछ भनेर होइन। साला रिस उठिरहेको छ मलाई होइन। सब कुरो गर्नुपर्छ नि त यहाँ यताउता भ्याउन्न। अब मेरो हेल्पर अगाडि नै पठाइदिन्छ होइन, अब भैया फेरि झ्याउँछ नि त, त्यही भएर यसो माझेर ल्याऊ भन्नु पऱ्यो। यसो छ क्या, यहाँको मान्छेले नगरे केही हुन्न फेरि है, सबले केही पनि गर्दैन। मुखान जस्तो हामीले नगर जस्तो वा ठ्याक सोचे जस्तो छैन कि यस्तो हेप्छ, बोल्न सकेन भने त यस्तो हेप्छ। फर्काइदिनु हो म त।
म त पकाउने हो, पकाइदिनु हो, पकाएर बस्नु म जति आएन 400-500 पिज्जा दिएँ भने केही फरक पर्दैन। यताबाट दौड्यो, त्यहाँ दौड्यो, यता दौड्यो, उहाँ पिज्जा हान्नु कम दुःख गरे। दाल भात खायो होइन, पेट पनि अगायो, दुःख सुख हरायो। त्यही हो केटा, जसले पनि होइन दाजुभाइ दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुपर्छ होइन। म चाहिँ कर्ममा विश्वास गर्ने मान्छे हो, काम गर्नुपर्छ होइन। काम गरेर कोही पनि सानो ठुलो हुँदैन। ठुलो काम नगरेर होइन, काम गरेर ठुलो हुन्छ। ल केटा, म चाहिँ अब रुममा देखाइदिन्छु है त, सिधै रुममा। म भातसात खाएर अब ल्यामल्याम हेरिदिन्छु स्यापा लाएर। अब बन्द सन्द भयो होइन। अब यता फ्यान स्यान सबै मार्नुपर्ने हुन्छ, ग्यास स्यास मैले अघि खोलेको थिएँ ग्यास स्यास। ठ्याक केटाहरू गएको सुनसान भयो साँच्ची नै है। म केटाहरू गएको भिडियो पनि हालिदिन्छु है केटा है, सबले यसो लाइक गर्ने है। केटाहरू गएको, केटाहरू कहाँ गयो भनेर पनि भन्छु म, सबजना कहाँ गयो केटाहरू, हाम्रो केटाहरू किन गयो भन्ने कुरा के सब कुरा भनिदिन्छु केटा है त, सबलाई भनिदिन्छु। अहिले रुममा म भेटाउँछु होइन, रुममा गएर बोल्छु नि त होइन। ल सिउ अब रुममा है त, रुममा।
ल केटा मिठो पारामा नुहाएँ यार, कस्तो चिल भएको है, आम्मा मिठो हुने चाहिँ कस्तो दामी भइरहेछ होइन। ओइ मा लाज लाग्यो। यस्तो म एक्लै छु केटा यार, यस्तो एक्लै भइरहेछ होइन। तल दाइ छ, दिदी छ, एकुन्टा कोठामा सबै बाँडेछ कि होइन। हाम्रो नरे अङ्कलको सबसे फर्स्ट मैले चाहिँ बेड देखाउँछु है केटा है, बेड देखाउँछु। यो चाहिँ नरे अङ्कलले जस्तो छोडेको थिएँ त्यस्तै छ, केही भएन है। नरे अङ्कल यहाँ बसेर गर्दै बस्थ्यो होइन केटा। स्याङजालीको बुढो यहाँ, स्याङजाली बुढो यहाँ थियो नरे अङ्कल। अनि त्यसपछि यहाँ अमिर ब्रदर थियो बिचरा। अनि अमिर ब्रदरले यहाँ आफ्नो यो के हो इयरफोन पनि छोडी गएछ होइन, इयरफोन नै छोडेर गएछ। अनि हाम्रो किरण दाईको चाहिँ यहाँ भुँडो सिरानी यतापट्टि हाल्थ्यो, अनि मान्छे चाहिँ उता होइन, म चाहिँ फेरि त्यता। महाकसम मेरो त्यो चेन्ज गर्नुपर्ने छ यार सबै, यस्तो नराम्रो भएछ। फुर्सदै पाएन कि केटा, फुर्सदै पाएन कसम केटाहरू। हिँड्नेदेखि त ओ रात मकै एकदम सिङ्गल फिल भइरहेको छ एकदम। बल्ल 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 आज पनि भ्लग बनाउन यसो कहाँबाट जोस जाँगर चलेर, नत्र भने म अफलाइन हो केटा, म अफलाइन हो साँच्ची नै भने कि मसँग यस्तो टाइमै छैन होइन। यसपालि त बिदा पनि पाइएको छैन होइन। अनि एक हप्ता भइसक्यो अब अस्ति नै केटाहरू गएदेखि त होइन, अस्तिको एक दिनको एक्स्ट्रा छँदैछ। अनि फेरि पछि फेरि अब बिदा बस्दैन, त्यसको पैसा चाहिँ पाउँछ। तर ढाड त यस्तो देखेको छ केटा, यस्तो यहाँ कसम पैसा मात्रै ठुलो कुरा होइन होइन केटाहरू। यही भएर पनि भागेको के। यहाँको सिस्टम के छ थाहा छ तपाईँहरूलाई? हामीले नेपालीले गऱ्यो भने चाहिँ अनि के अरे नराम्रो हुने रे होइन। जस्तैमा केही कुरा बिगाऱ्यो भने चाहिँ किन बिगारिस् हँ यो टाइपको के होइन, किन बिगारिस्, त्यो नबिगार्नु पर्ने थियो, किन बिगारिस् तैँले भन्ने टाइपको हुन्छ क्या। जब यिनीहरूको मान्छेले फेरि बिगार्छ नि अनि छोड्दे लास भन्ने टाइपको हुन्छ कि होइन, छोड्दे छोड्दे अब भइहाल्यो भन्ने टाइपको हुन्छ कि। म कसै यस्तो रिस उठ्ने हुन्छ कि घरिघरि त होइन, उहाँ जस्तो झगडा गरेर जस्तो लाग्छ। अर्काको देशमा त झगडा गर्नुहुन्न केटा होइन। जे भए पनि हाम्रो केटाहरूलाई एकदम मिस गरेको छ। यहाँ पनि छ थियो पहिला, अहिले त यहाँ मैले साइकल ल्याएर राखेको छ आफ्नो। बाहिरपट्टि मान्छे कोही पनि छैन नि त, हल्ला खल्ला होइन, एक्लै मान्छे। अब फेरिमा आएर जान्छ उठाएर साइकल लिएर गयो भने त। अनि यो पनि 60-70 हजारको साइकल हो, फेरि नेपालमा पर्ने 60-70 हजार पर्छ नि, कम्तीको होइन नि त यो पनि होइन, कमको पैसाको त होइन नि त। यसलाई पनि अब जो त गर्नु पऱ्यो नि त, आफ्नो सम्पत्ति हो नि त होइन, आफ्नो पसिना बगाएको हो नि त यसलाई नि होइन। कति राम्रो छ यो साइकल ल होइन।
नेपालमा धनीमनी मान्छेले चढेर हिँड्ने साइकल हो, तर मलाई साइकलको चाहिँ सोकिङ भएको कारणले चाहिँ म लिएको एउटा कारण। र अर्को कारण भनेको चाहिँ तपाईँको यहाँ रुममा बस्दा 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 वाक्कै हुन्छ कि होइन। बिदाको बेलामा, इभन बिदाको बेलामा नि अब के गरेर बस्नु त नि रुममा होइन, कतै निस्किन पऱ्यो होइन, आफूलाई जहाँ मन लाग्यो त्यहीँ जान पाउँछ साइकल भएपछि होइन। राइड हान्न नि मिठो भइहाल्यो होइन, आफूले जहाँ मन लाग्छ त्यहीँ जाने। अनि त्यो टाइपले चाहिँ मैले किनिदिएको होइन। जे होस् महँगो त महँगै पऱ्यो, अब नेपाल लान त अब मिल्छ, तैपनि अब गरुङको चाहिँ यत्रो अब के हो के हो त नि होइन, धेरै पैसा लाग्छ सायद, कहाँ केमा हाल्ने त नि होइन। अब हुन त प्याक गरे भयो भने त भयो, अन्त अब प्याक गऱ्यो भने चाहिँ जे होस् लान पाउँछ, मिल्छ। यो अल्मुनियमको हो कि केटा, हल्का अल्मुनियम र त्यो स्टिल मिसिल मिठो छ नि। गियर त यस्तो 9 गियरको हो, मिठो 9 to 1 हो कि, यस्तो मिठो छ केटाहरू। ल सी you, bye bye है। सो अर्को चाहिँ एउटा तपाईँहरू चाहिँ एउटा कुरा भन्छु तपाईँहरूलाई होइन, तपाईँहरू चाहिँ यदि रोमानियामा आउँदै हुनुहुन्छ भने अलिकति होसियार हुनुहोला। अलिकति त्यो मेन पावरहरूले, दलेहरूले, प्रायःजसो दलेहरूले चाहिँ अलिक ठग्ने काम चाहिँ कार्य भइरहेको छ होइन। रोमानिया पठाउने, कुवेत पठाउने, जापान पठाउने भनेर चाहिँ पैसा हिनामिना गरेको त्यो समाचारहरू पनि धेरै आएको छ। सबैजना चाहिँ अलिकति सचेत भएर रहनु होला तपाईँहरू होइन। जाँदै हुनुहुन्छ भने आफूले कुन कहाँ कोसँग चाहिँ लेनदेन गरेको छ त्यो सबै कुराहरू चाहिँ आफूले खुद प्रमाणहरू चाहिँ राखेर चाहिँ पैसा लेनदेन गर्नु होला। पैसाको कुरामा चाहिँ म चाहिँ त्यही नै भन्न चाहन्छु र अलिकति विचार पुर्याएर आउनु होला। अस्ति नै भन्दै थियो यो दाजुहरूले कति करिब 1.5 वर्ष लगाएर यहाँ रोमानियाको लागि गरेको, अनि अबको 6 महिनापछि फेरि गरिदिन्छु भनेर भनेको छ अरे होइन। अनि उहाँहरूले चाहिँ त्यस्तो भनेको थियो कि त्यो ब्रदरले चाहिँ मलाई घरि न घरि म्यासेज पठाइराख्नुहुन्छ कि। अनि उहाँ चाहिँ बागलुङको रहेछ होइन दाइ। अनि उहाँले चाहिँ जहिले नि म्यासेज गर्नुहुन्छ कि के छ ब्रदर, के छ सर, सर भन्नुहुन्छ मलाई होइन, सर भन्नुहुन्छ। अनि मलाई कस्तो अप्ठ्यारो लाग्छ होइन, दाइ भाइ भने नि मलाई चाहिँ सक्यो, मलाई सरै भन्नुपर्छ भन्ने छैन नि त होइन। तपाईँहरूले आफूले जे जानेको छ त्यही नै, जे भोगेको छ त्यही नै देखाइरहेको हो कि। मलाई त्यो ए म ठुलो हो त्यो नसोच्नु कि त्यो होइन, म दाजुभाइ हो, तपाईँहरूको दाजुभाइ हो होइन, साथी हो, एक प्रकारले साथी हो, त्यही त हो केटा हो। ल सिउ है, अब यति भन्दै सिउ। भोलि पर्सितिर यो के अरे बेलुकाको नाइटको भ्यू देखाइदिन्छु म तलतिर गएर होइन, हाम्रो स्यान्तरुतिर गएर। सायद अब मङ्गलबार बुधबारतिर सायद त्यस्तै हुनसक्छ होइन। अनि पैसा पठाएको बेला म तपाईँहरूलाई पैसा कति आयो, यसपालिको एक्स्ट्रा गरे बापतको पैसा कति आयो तपाईँहरूलाई म देखाउने नै छु। सो त्यही भन्दै सबैजना हाम्रो दाजुभाइहरूलाई मिस गरेको छु। तपाईँहरूलाई चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै अहिले चाहिँ जय नेपाल, जय RC Moon, bye bye, love you guys.